ल गुड मर्निङ सबैलाई। आज हाम्रो नर्थ एबिसीको यात्रा सुरु हुन गइरहेको छ। अहिले बिहानको 5 बजेर 5 मिनट गएको छ है। ल हाम्रो 6 जनाको टोली, हाम्रो सुरेश साहु, हाम्रो साइली दिदी, मेरो दिदी सासू बिना, अनि हाम्रो थमे दाई, छोरी अन्जना।
म चढेँ है।
ल शुभ यात्रा, मलाई पनि शुभ यात्रा। ल
बिचरा उसलाई त आयो नि।
ल हामी चाहिँ नि गेनामा आएर हावासावा चेक गरियो। ल यहाँबाट अलि अगाडि गएर डिजल हाल्ने, त्यहाँपछि अनि लाग्ने। ल हामी अहिले चाहिँ नि तातो पानीमा आएको अवस्था। यहाँ खाना भनेको खाना नपाइकन चाहिँ हामी यहाँ खाना नखाइकन अब लाग्ने स्थिति भयो। अब पोटरलाई बोलाएर अब जाने बिस्तारै। यो चाहिँ नि हुमखोला पावर हाउस। हामी बिहान 5:15 बजे हिँडेको, यहाँ चाहिँ नि 11:45 बजीतिर आइपुगेको थियो। यहाँ अहिले आएर हामी अलिकति माथि यहाँ खाना बनाएर पहिलो आजको फर्स्ट दिनको हाम्रो लन्च चाहिँ यहाँ अन्जनाले बनाउँदैछ। गुन्द्रुक पाकिसक्यो, यहाँ ढेँडो।
होइन भाइ, यसलाई यो डढेछ कि यसलाई उ गरौँ।
ल हेर्नुहोस्, आजको हाम्रो हिँडाइ 3 घन्टा तकरिबन।
स्लिपिङ बेड तयार गरौँ न, भएन न स्लिपिङ बेडहरू।
हजुर। ल ल हाम्रो फर्स्ट दिनको लन्च बल्ल अहिले कति बजी आउँ?
अलि
1 बज्न लाग्यो। आज 12:45 भयो। जस 2 बजी त यहाँबाट हिँड्छ होला नि। ल
के हो यो ढेँडो? जय हरि।
यस्तो गरेर खिच न, यस्तो छर्केर खिच क्या,
भयो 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 नानी।
छर्क्यो भने त्यस्तो हो क्या?
ठाडो ठाडो गरेर नखिच क्या, भरे
भयो यति
ए ल ओके, सिधा भन्नु न, कहाँ कहाँनिर छर्क्यो भन्नुहोस्। कहाँ हो यो? हामीहरूलाई भन्नुहोस् मामा। चढायो तरकारी चढाउनु हाजी, तरकारी चढाउने अच्छी छ त्यहाँ। ऊ त्यहाँ चढाइदिनुहोस्।
यो भतलाई किन धुन पर्यो त नि? उ गरे हुन्छ।
कस्तो मसा उकेको है।
अलिक पक्का हुन्थ्यो कि घिउ तताउनु पाएको भए।
ऊ त्यहाँ सानो चढाउनु।
ल हाम्रो दाइ र भाउजूले ढेँडो खाँदै, अन्जनाले पनि, साइली दिदीले। ल हाम्रो टोलीहरू मुभ भएको अवस्था है। ल हिँड्दैछन्। हाम्रो पोटर भाइ उता पुग्यो। हामी अब यो खोजै खोज जाने रहेछ। हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो टोलीहरू। यो ढुङ्गा पनि यस्तो कस्तो भएर बसेको, यो कस्तो ढुङ्गा होला यो। यस्तो किनारै किनार हिँड्न पर्ने रहेछ यो खोलाको छेउछाउ। ल गाइजहरू, यो झर्नाको नाम के हो भन्नुहोस् ल, चिन्नुहोस्। नर्थ एबिसी हामी जाँदै हो। ल को कसलाई थाहा छ ल कमेन्टमा भन्नुहोस् है। ल हामी बाटो पनि देखाइदिन्छु। फुटफुटे झर्ना है यो। ल हाम्रो टोलीहरू त्यहाँ फोटो खिच्दैछन्, जाम भनेको मान्दै मान्दैनन्। यहाँ फुटफुटे झर्नामा फोटो खिच्दैछन्। ए फुटफुटे झर्ना रहेछ यो। ओ माथि माथिबाट आएको। त्यहाँ त्यत्रो ताल पनि बनेको रहेछ। ल वहाँबाट आएको बाटो चाहिँ नि उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो। हाम्रो टोलीहरू चाहिँ त्यही फुटफुटे झर्नामा फोटो खिच्दैछ। म त आएँ माथि। त्यो टोलीहरूलाई यो उकालो चढ्न अब गाह्रो हुने भयो। के खोज्छ होला यस्तो यस्तो तलबाट खोला बगिरहेछ। पहाड।
आज हाम्रो पहिलो दिनको गन्तव्यमा आइपुगियो।
म चाहिँ यहाँ स्लिपिङ ब्याग तिनवटा बोक्नु परेको अवस्था।
हो, ल ल।
के गर्ने है?
ल, आउनुहोस् आउनुहोस्। अब यही हो अब।
हामी टेन्टमै हो।
ल, हाम्रो आज सेकेन्ड दिन हो। यहाँ टेन्सन भत्काइयो। अब यहाँ चिया खाइयो, कफी खाइयो। अब चाहिँ नि आज चाहिँ नि हाम्रो लास्ट गन्तव्यमा पुग्दैछौँ। अब यी झोला पनि प्याक भइसक्यो यी।
आइज आइज ल।
यहाँ हाम्रो यहाँ खोले पाक्दैछ ल। हिमाल गएको हिमाल। ल गाइज, अझ हिमालमा मान्छे चढे जस्तो छ है। यहाँबाट मैले हेर्दाखेरि यहाँ मान्छे जस्तो देखेको छ। यो जुट्नु ए हटुलेर त वहाँबाट बल्ल आउँछ रहेछ। अन्जना अलिक गाह्रो भयो कि। ओ बल्ल उडी उडी हुँदैछ।
काका, यता हेर्नुहोस्।
हाम्रो टेन्ट रेडी भयो। अञ्जना बिरामी भएर सुतेको अवस्था। आजको हाम्रो लास्ट गन्तव्य। अब भातसात खाएर अब फेरि 8.5 किलोमिटर हिँड्नुपर्ने छ। रैमो।
झोला त्यसको झोलामा त्यो भएछ नाथे के टिमुर आज गर्न छु।
आज हाम्रो
त्यो के भन्छ त्यो
दोस्रो दिनको लन्च ढेँडो र भात। हाम्रो बिना दिदीले कस्तो मजाले मस्काउनु छ ढेँडो आज।
ढेँडो कुकिङ चाहिँ बिना गुरुङ होइन।
ल, मिठो नहुने होला जस्तो छ है। चट्ट जस यहाँ आज चुलो पाइयो, आनन्द।
भाइहरूको ट्रेनमा सुत्ने नाइने गरियो।
ल, अब खानको लागि हामी रेडी छौँ है। त्यहाँ तताउँदै गर्ने हो?
तताउँदैछ, यहाँ खाना ल्याउँछ।
त्यो पनि हुन्छ। चलाउनु होला है। ल, यहाँ। ल, सुरु।
मेरो पनि कागती खाए है भाइहरू, हामी त कागती अलिकति सानो।
आहा, ढेँडो कस्तो कस्तो चिसो भइसक्यो यार। ल भाइ, भयो भयो, त्यो पनि खाऊ, त्यो भट्ने चिसो भयो भाइ।
ल ल।
हो, यो चाहिँ के लेखेछ जस्तो, यो उताबाट पनि देखिन्छ यो। यो हिउँ पग्लेर आएको पानीलाई यत्रो पानी आउँदो रहेछ हिउँमा। आहा। हामी अहिले यो अन्नपूर्ण हामी यस अन्नपूर्ण बेस क्याम्पको नजिक नजिक आइपुग्नु लाग्छ हामी है। ल हाम्रो औमो साइली दिदी अगाडि गइसक्नुभयो। अन्जना अलिकति बिमारी भएको अवस्था। ओ हिउँ बस्छ बस्छ त्यहाँ हिउँ नै जमेको त्यहाँ। दिदी हिउँ खेल्दा हुनुहुन्छ हाम्रो दिदी, हाम्रो दाइ। ल ल यो चाहिँ सुनखोला भन्ने ठाउँ रहेछ यहाँ ठाउँमा। अलिअलि पहेँलो पहेँलो छ ढुङ्गाहरू पनि। माथि चाहिँ नि हिउँ चाहिँ नि पग्लेर झन् रहेछ।
अब 30 मिनटको बाटो।
जस सुन सुन जस्तो देखिन्छ। ल सुनखोला। ल अब कस्तो लागिरहेको छ त तपाईँलाई सुनखोलामा?
झक्कास लाग्छ।
झकास लागेको छ। अहिले योभन्दा पहिला मैले चाहिँ ढुङ्गै ढुङ्गाको म्युजियम जस्तो भनेको थिएँ। त्यो म्युजियमभन्दा अलिकति उतापट्टि यो सुनखोला। अब यसको 30 मिनटमा हामी फेरि पञ्चकुण्ड हाम्रो लक्ष्य हो।
त्योभन्दा अगाडि पनि हाम्रो त्यहाँपछि पनि हामीले सोच्छौँ, त्यहाँबाट हाम्रो चाहिँ लक्ष्य चाहिँ पञ्चकुण्ड।
त्योभन्दा अगाडि फेरि 45 मिनटको बाटो छ एबिसी क्याम्प। ल जानु मेगा एकदम ठिक छ, एकदम।
ल अनि दाइ कस्तो छ त हजुरलाई? यात्रा ठिक छ? ल
हाम्रो भान्जी नि आइपुग्नु भयो सुनखोला आयो।
ल ल सुन लाउन आउनुहोस् हजुर, सुनखोला आयोस्।
अब आधा घन्टामा पञ्चकुण्ड।
बिमारी मान्छे नि आएकै हो क्या यहाँसम्म त। होइन म बसेछ। ल थमे दाइ र म अगाडि अगाडि आइपुग्यो। हाम्रो साइली दिदी र भेनौ त्यहाँ आउँदै हुनुहुन्छ। अञ्जना र बिना दिदी वहीँ पछाडि बस्नुभयो। हाम्रो पोखराबाट सन्तोष र रेखा गुरुङ भन्ने पनि आउनुभएको छ। पोखरा युके लेख्नुभएको रहेछ, उहाँहरू पनि आउनुभएको रहेछ। तपाईँहरूले लेखेको हामीले हेरियो, जस तपाईँहरूले सम्झना छोडिराख्नु भएको रहेछ। हामी पनि पोखराबाटै हो। ल मौसमले धोका दियो, मौसमले धोका दियो। हेर्नुहोस् त्यस्तो पो भयो त गाँठे मौसम त। ल ठिकै छ, एकछिन गरौँ के अरे होला नि।
4190।
ल आइयो के अरे होइन अब।
आइयो विजय भव।
ल विजय बाबा। ल अन्नपूर्णको जरामा आइयो है हामी त। ल फेदमै। ल त्यो अति हिमाल के रहेछ कुन्नि। यहाँ चाहिँ नि समुद्र यहाँ जमेको रहेछ है।
राम्रो हावा लाग्यो, पनि खुलिदियो।
यो त कहिलेदेखि जमेको होला यस्तो। यहाँ पुरा हिउँ नै जमेछ, यहाँबाट पानी बग्यो, मुहान चाहिँ यही रहेछ है। ल ओहो ल यहाँ मन्दिर पनि रहेछ। आहा यहाँ दिदीले धुप बाल्न लाग्नु भएको, के को मन्दिर हो भन्ने कुरो थाहा भएन है। ल हामी चाहिँ नि रिटर्न ब्याक भएको है। यहाँ अलिक सन्चो नहोला, अलिक लेक लाग्छ नि भयो। हाम्रो सानो दिदी सुसामु बिना दिदी वहीँ फोटो खिच्दैछ अझै। म र थमे दाइ अन्जना चाहिँ नि फर्क्यो। ल अब यहाँ 4:30 भइसक्यो, कति बजे पुग्ने हो? ल आउँदाखेरि 4 घन्टा लाग्यो यहाँ। हामी बसेको टाइमबाट 4 घन्टा हुन्छ, 4 4:30 भने 8:30 बजे घर पुग्ने भयो। त्यसो भए रात पर्ने भयो। Good morning. आजको हाम्रो नर्थ एबिसी क्याम्पको लास्ट दिन आज हामी यहाँबाट हिँड्दैछौँ। हाम्रो टेन्टले काम नगरेर हामी यो टेन्टमा सुतेको आज। यो दुईवटा टेन्ट लिएर सुतेको, बडा आनन्द गरेर सुतियो। जस त्यो टेन्टभित्र निकै न्यानो हुँदो रहेछ, एकजनाको 1000 रुपियाँ लिँदो रहेछ, जस न्यानो हुँदो रहेछ। ल अझ बिहानदेखि अलिक मौसम खराब खराब छ, अब चाहिँ जाने अब। ल ए हाम्रो चेलीबेटीहरूले अलिक ढिलो गरे आज फेरि, यिनीहरूको अझै प्याक भएन है। ल ठिक छ, ल
एकदम ठिक छ।
यो कसको हो?
मेरो हो क्या?
कस्तो भएको छ?
गाह्रो भएछ। यो चाहिँ हुमखोला हाइड्रो पावर। अस्ति हाम्रो यात्रा यहीँबाट सुरु भएको हो। अस्ति हामीले खाना यहाँ पकाइ मन्दिरभन्दा त्यतापट्टि पकाएर खाएको। अस्ति हाम्रो गाडी त्यहाँ राख्ने भनेको फेरि बाटो बनाउनु त्यहाँ काम चलेको छ भने तल राख्नुहोस् भन्नुभएको थियो, तल राखियो। अब गाडीको स्थिति कस्तो छ, 48 घन्टा छोडियो गाडी। यो ठाउँमा आउँदाखेरि चाहिँ नि तपाईँहरूसँग गाडी छ भनेदेखि यदि तपाईँहरूको गाडी फोर विल छ भने लिएर आउनु सक्नुहुन्छ। टु विल गाडी छ भने नआँट्नु होला है, बाटो अलिक साँघुरो पनि छ, बाटो अलिक नराम्रो पनि छ। फोर विल चाहिँ नि निकै ठाउँमा लाउनु पर्ने हुन्छ। तर फोर विल भएदेखि आफ्नै गाडी लिएर आउनुहोस्, होइन भने तपाईँको गाडी तातो पानीसम्म लिएर आएर त्यहाँ राखेर त्यहाँबाट फेरि तातो पानीमा राखेर अनि त्यहाँको भाडाको गाडी पाइन्छ, त्यहाँको गाडी लिएर आउँदाखेरि तपाईँलाई सेफ हुन्छ। म त्यही भन्न चाहन्छु है तपाईँहरूलाई। र गाइजहरू अब हामी हाम्रो गाडी राखेको ठाउँमा आउन लाग्न थालेको छौँ। हामी झन्डै झन्डै वहाँबाट भुस्केटबाट कतिमा झऱ्यो भन्ने अहिले म तपाईँहरूलाई भनौँला है। भुस्केटको हाइड्रो पावर अर्को चाहिँ नयाँ सुरुङ खोल्दा चाहिँ यहाँ यस्तो सुरुङ उता माथि पनि छ। विकास त देश देशमा भइरहेछ। यो हाइड्रो पावर निस्किने बित्तिकै नेपाललाई फाइदाको विषय हुने भयो। हाम्रो गाडी राखेको वहाँ राखेको छ। अस्ति यहाँ माथि राख्ने भनेको ए यहाँ खनिदिएर रहेछ नि त आज। त्यो भएर उनीहरूले भन्थ्यो कि अब एक महिना यहाँ गाडी चल्दैन भन्थ्यो, त्यस्तै भयो। पक्कै रहेछ, म त ढाँटेँ कि भनेको। ल अस्ति यही बेलामा यहाँ गाडी राखेर गएको, आज यही बेलामा आइपुग्यो। ल गाडी चाहिँ नि ठिकै छ अहिलेसम्मलाई। जुत्ताले धोका दिएर यस्तो आइडिया लाएर जुत्ता लाएर गयो। जुत्ताको सोल अहिले देखाउँछु म कस्तो भयो, यसै भयो के गर्ने। हेर्नुहोस् त गाई, जुत्ताको हालत अर्को पनि यस्तै भयो। भयो भयो। ल हामी चाहिँ नि उसबाट फर्केर पनि यहाँ गलेश्वर आइपुग्यौँ है। अब उसमा तातो पानीमा भात खाएर यहाँ गलेश्वर मन्दिर हेर्ने भनेर यहाँ गाडी रोकेर एकछिन। गलेश्वर मन्दिर है यो। हामी उसबाट फर्केर यहाँ र यहाँ बसियो। यो ढुङ्गामाथि। ल हामी चाहिँ सही सलामत नर्थ एबिसी पुगेर फर्केको अवस्था। ल आज हामी अँ।
हामीलाई बोलाउनु पर्छ यो गुरुलाई।
ल है, ल बिदाबादी है, ल ओके, ल बाई।